नमस्कार, स्वागत छ यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ कल कान्तिपुर 5 देखि 6 बजीसम्म म सुधीर श्रेष्ठको साथमा र आज पनि उपस्थित भइसकेको छु यहाँसँग कुराकानी गर्नको लागि। र पक्कै पनि शुक्रबार चाहिँ धेरैले मलाई एक्सपेक्ट गरिराख्नु भएको थिएन होला, but I'm here to talk with you guys. र आज मे 3 पनि रहेको छ, वर्ल्ड प्रेस डे होइन, फ्रिडम अफ प्रेसको दिन रहेको छ आज मे 3, वर्ल्डभरि नै मनाउने गरिन्छ। र आजको दिनमा चाहिँ स्पेसली प्रेसकै लागि भनेर चाहिँ छुट्याएको दिन हो। र आज चाहिँ जुन प्रेसले पाउनुपर्ने फ्रिडम छ त्यसको लागि चाहिँ दिएको दिन हो आज मे 3, राइट? सो पक्कै पनि being a media person since really long time, so आज यही विषयमा नै हामी कुराकानी गर्नेछौँ। किन भन्दाखेरि चाहिँ प्रेस जर्नलिजम भन्ने कुरा चाहिँ निकै नै टफ जब हो। सायद विश्वमै भनिन्छ कि जर्नलिजम भन्ने बित्तिकै one of the very very toughest job हो यो कामको लागि चाहिँ। र यो आजको दिनको किन समर्पित गरिएको छ भन्दाखेरि जतिले पनि यो प्रोफेसनमा चाहिँ आफ्नो ज्यान गुमाउनु भयो होइन, उहाँहरूलाई पनि समर्पित गरिएको दिन रहेको छ आज मे 3, वर्ल्ड प्रेस डे भनेर पनि यसलाई सम्बोधित गरिएको छ। सो पक्कै पनि आजको दिनमा हामी यही विषयमा कुराकानी गर्नेछौँ। र आज के स्पेसली के के कुरामा गर्छौँ भन्दाखेरि चाहिँ अहिलेको समयमा हामीले हेर्दाखेरि चाहिँ अब प्रेस भन्ने बित्तिकै टेलिभिजन र न्युज पेपर मात्र नभइकन होइन, तपाईँको रेडियो मात्र नभइकन तपाईँको एन्टायर तपाईँको अहिलेको सोसियल मिडियाले यति हाइपमा छ होइन, तपाईँको सोसियल मिडियामा पनि तपाईँ एज एन अनलाइन प्रेस भनेर चाहिँ काम गरिरहेको हामी देखिरहेका हुन्छौँ। सो यसले गर्दाखेरि चाहिँ कता कता यो जर्नलिजम, यो प्रेस भन्ने कुरा चाहिँ अलिकति इजिली लिइराख्नु भएको छ कि मान्छेहरूले भन्ने खालको पनि कहिलेकाहीँ चाहिँ मनमा प्रश्न उठ्छ। किन यो प्रश्न उठ्छ भन्दाखेरि चाहिँ एउटा समय थियो होइन, अब मैले आफ्नै एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ एउटा समय थियो कि जहाँ कि प्रेसको एउटा आइडी कार्ड भिड्नको लागि होइन, तपाईँले कतै पनि चेकिङ परेको छ र कतै पनि तपाईँलाई जानु छ भने चाहिँ प्रेसको एउटा आइडी कार्डको लागि चाहिँ तपाईँले महिनौ महिनौ वर्षौँ वर्षसम्म काम गरिसकेपछि बल्ल एउटा असिस्टेन्ट प्रड्युसर भनेर आउँथ्यो होइन, जुनियर असिस्टेन्ट प्रड्युसर भनेर हाम्रो कार्ड आउँथ्यो, कार्ड बन्थ्यो प्रेसबाट होइन। सो त्यो एउटा समय थियो। र अहिलेको एउटा समय चाहिँ जहाँ कि तपाईँले अब भनौँ न स्पेसली मैले देखेको छ अझ कोभिडको समयमा होइन, थुप्रैले चाहिँ प्रेसको कार्डको चाहिँ बनाएर, किन भन्दा अलिक इजी पनि छ यस्तो कुराहरू बनाउनुको लागि होइन। सो नक्कली प्रेसको कार्ड बनाएर चाहिँ तपाईँको छ्याप छ्याप्दै घुम्ने होइन, तपाईँको बाइकमा कतै बाहिर गइदिने, कतै आफ्नो आफन्तकोमा गइदिने, सो यस्तो गरेको पनि भेटेका थियो होइन। तपाईँको अहिले एकदम इजी छ प्रेसको त्यो कार्ड भिड्न र प्रेसको त्यो ज्याकेट लगाउनुको लागि होइन, अहिले 21st सेन्चुरीमा। सो त्यसले गर्दाखेरि पनि अहिलेको समयमा तपाईँले बुझ्दाखेरि चाहिँ जर्नलिजम, यो प्रेस भन्ने बित्तिकै चाहिँ हजुरले चाहिँ कसरी हेर्नु भएको छ, how do you see press, हाम्रो नेपालको चाहिँ स्पेसली कुरा गरौँ होइन, नेपालको प्रेस, हाम्रो नेपालको यो जर्नलिजमलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ, आज यही विषयमा हामी कुराकानी गरौँ। किन भन्दाखेरि चाहिँ धेरैजनाको चाहिँ विभिन्न एउटा यसलाई लिएर चाहिँ एउटा पोइन्ट हुनसक्छ होइन, तपाईँको कतिलाई चाहिँ होइन प्रेस भनेको चाहिँ अब देशको एउटा एकदम अमूल्य अङ्ग हो, जहाँ चाहिँ तपाईँले भनौँ न बिहान चियाको चुस्कीसँगै होइन जे कुरा देख्नुहुन्छ त्यही विश्वास गरिन्छ भन्ने छ भने चाहिँ कतिजना चाहिँ आजकल चाहिँ अब युट्युब पत्रकार भनिन्छ, कतिजना चाहिँ के पत्रकार भनेर सम्बोधित गरिन्छ र त्यहाँ आउने जति पनि न्युज छ भ्युजको लागि मात्रै हो होइन, यसमा चाहिँ कुनै पनि सत्य तथ्य छैन भन्ने विषयमा पनि उहाँको सबैजनाको एउटा मन्तव्य हुनसक्छ, एउटा हुन्छ नि विचार हुनसक्छ र त्यही विषयमा कुराकानी गरौँ। र त्यसको लागि चाहिँ तपाईँले कल गर्नुपर्ने छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 5192002 and 5192003। अहिलेको लागि चाहिँ let's go for the very first opening song. So त्यसपछि फर्केर हामी कुराकानी गर्नेछौँ। Keep dialing your number. So enjoy this song and we'll be right back. Alright, welcome back after that beautiful song होइन, अहिलेको समयको व्यथा, विदेशीको व्यथा गीतमा रहेको छ। सो एनिवेज हेर्दै हुन्छ कल कान्तिपुर 5 देखि 6 बजीसम्म र मे 3 आज वर्ल्ड प्रेस डे भनेर पनि भनिन्छ आजको दिनलाई होइन, विश्वभरि मनाइन्छ र जतिले पनि आफ्नो जर्नलिजममा आफ्नो ज्यान गुमाउनु भएको उहाँप्रति समर्पित आजको दिन। र आजको दिनमा हामी पक्कै पनि अब प्रेस जर्नलिजमकै बारेमा कुराकानी गर्छौँ होइन, तपाईँको पत्रकारिता भनौँ न त्यसलाई होइन। सो पत्रकारिता एउटा यस्तो अमूल्य अङ्ग हो देशको, जहाँ कि भनौँ न तलमाथि सबै कुराहरू चाहिँ पत्रकारितामा डिपेन्डेन्ट छ भनौँ हाम्रो वर्ल्ड नै होइन। सो आज यही नेपालको जुन पत्रकारिता एउटा को अङ्ग छ होइन, त्यो पार्टलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ भन्ने विषयमा कुराकानी गरिरहेको छौँ। किन भन्दाखेरि चाहिँ अब पछिल्लो समयमा हेर्दाखेरि चाहिँ निकै गाह्रो थियो जर्नलिजम एउटा छुट्टै सब्जेक्ट पढेर तपाईँ पास गरेर होइन, तपाईँको असिस्टेन्ट भएर बिस्तारै बिस्तारै चाहिँ तपाईँले प्रगति गर्दै त्यो ठाउँसम्म पुग्ने एउटा असल पत्रकारितातिर लाग्नुहुन्छ। यो not only like हाम्रो नेपालमा मात्रै होइन, विश्वभरि नै यसलाई यति गाह्रो काम, एउटा गाह्रो जबको रूपमा लिइन्छ जर्नलिजम भन्ने। त्यो चाहिँ अहिलेको समयमा चाहिँ हामीले बिर्सिरहेका छौँ कि जस्तो लाग्छ। Because C अब हजुरले अहिलेको भन्दा अलिकति केही समय 10 वर्ष मात्रै यता पछाडि हेर्नुभयो भने पनि जुन समयमा युट्युब भन्ने थिएन युट्युब थियो तर त्यस्तो प्रख्यालित थिएन, तपाईँको हरेकको घर घरमा तपाईँको इन्टरनेट जडान थिएन। त्यसले गर्दाखेरि पनि अब प्रेस भन्ने बित्तिकै तपाईँको टिभी, रेडियो र पत्रिका होइन, अझ टेलिभिजनको त तपाईँको अलिकति पछि समाचार आउँछ, तर पत्रिका भन्ने बित्तिकै तपाईँ घरमै बसेर होइन बिहान चियाको चुस्कीसँगै त्यो पढ्नुहुन्थ्यो र जे लेखेको छ त्यो कुराहरू विश्वास गर्नुहुन्थ्यो। र त्यसपछि गएर तपाईँको रेडियो रहेको छ, रेडियोमा नि बिहान बिहान तपाईँहरूको आजको मुख्य समाचार भनेर सुन्नुहुन्थ्यो होइन। यस्तो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ त्यो समयमा हामीले मिडियाप्रति भनौँ या प्रेसप्रति चाहिँ हाम्रो विश्वास अर्कै लेभलमा थियो होइन, अर्कै वेमा हामीले हेर्थ्यौँ, जे लेखेको छ त्यो कुरा विश्वास गरिन्थ्यो, आँखा चिम्लेर विश्वास गर्न सकिन्थ्यो। तर आजको दिनमा त्यो कुराहरू हामीले सबै विश्वास गर्न सक्छौँ त होइन? So it's a big question mark. किन भन्दाखेरि चाहिँ अहिलेको समयमा अब जो पनि म प्रेस हुँ भन्ने हामीले देखिरहेका हुन्छौँ र कतिवटा सोसियल मिडियामा भाइरल भिडियो पनि छ होइन, म तँलाई यो गर्छु यो गर्छु म प्रेस हो भनेर जङ्गिनुहुन्छ। सो यो प्रेसको मेन मिनिङ चाहिँ के हो होइन, अहिले खासै हामीले चाहिँ बुझिरहेका छैनौँ। म नै कहिले कन्फ्युज हुन्छु होइन, यो बाटोमा गइराख्दा पनि कतिपय जाँदाखेरि पनि अब प्रेस भनेर उहाँहरू बसिराख्नुहुन्छ। सो प्रेसको एउटा मूल धारणा के हो, मूल कुरा चाहिँ के हो त प्रेसले गर्नुपर्ने कुराहरू चाहिँ? पक्कै पनि अब हामीले जति पनि अब जर्नलिजममा हामीले पढिरहेका हुन्छौँ, जे कुराहरू हाम्रो भइरहेको छ घटनाहरू देश विश्वभरि, त्यो कुराहरू चाहिँ कुनै पनि हुन्छ नि ढाल नराखिकन जे सत्य तथ्य हामीले चाहिँ प्रेस मार्फत हामीले मिडिया मार्फत चाहिँ त्यसलाई चाहिँ जानकारी दिने गर्नुपर्छ भन्ने खालको चाहिँ छ। जे कुरा पनि गर्छौँ हुन्छ नि सत्य तथ्य मात्रै, त्यो बाहेक अरू हामीले केही पनि गएर लेख्न पाउँदैनौँ भन्ने खालको छ। तर अहिलेको समयमा अब भनौँ न एउटा अर्को हाम्रो कमाउने भाँडो भनेको चाहिँ सोसियल मिडिया र युट्युब पनि रहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ भनौँ अहिलेको समय प्रेसको भ्यालु भन्दा पनि त्यहाँनिर डलर कसरी आउँछ भन्ने विषयमा चाहिँ मान्छेहरूको ध्यान बढी आकर्षित भएको छ र जे पनि न्युज हालिएको छ होइन। एउटा सानो इक्जाम्पल, म फ्यु इयर्स ब्याक होइन अब उदित नारायण झाजीको मृत्यु भयो भन्ने खालको चाहिँ न्युज आएको थियो होइन। कहिले गोविन्दा बिरामी भन्ने आउनुहुन्छ, कहिले चाहिँ अमिताभ बच्चनको यो न्युज भन्ने आउँछ, कहिले नेपालकै विभिन्न कुराहरूको चाहिँ न्युज आइराख्दाखेरि चाहिँ होइन अब पत्याउने कि नपत्याउने भन्ने चाहिँ एउटा ठुलो प्रश्न चिन्ह नै भइसक्यो अहिलेको समयमा होइन। किन भन्दा त्यो अब तपाईँको भिडियो हालिन्छ र मान्छेहरूले चाहिँ अब त्यस्तो कुराहरू आएपछि हतार हतार त्यो क्लिक गर्दाखेरि चाहिँ अर्कै भिडियो भेटिन्छ नि त, भ्युजले चाहिँ कमाउने भएकोले गर्दाखेरि चाहिँ अलिकति फेक न्युजतिर पनि हामी गइरहेका छौँ। I'm not saying like everyone is doing the same thing, तर कतिपय ठाउँमा चाहिँ होइन त्यो कुरा हामी देखिरहेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ प्रेसप्रतिको विश्वास, यो मिडियाप्रतिको विश्वास, यो जर्नलिजमप्रतिको विश्वास चाहिँ नेपालीहरूको चाहिँ कति कम हुँदै गइरहेको हो कि भन्ने खालको विषयमा चाहिँ आज कुराकानी गरिरहेको छौँ। So with that note we have a caller on the line, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो,
हेलो,
नमस्कार विनोदजी।
नमस्कार। प्रेस डे, वर्ल्ड प्रेस डेको शुभकामना सुधीरजी।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि। हजुरको टिभीको भोल्युम अन छ आज विनोदजी?
एकैछिन एकैछिन सुधीर। साथै साथै राम्रो पत्रकारिता गरेर ज्यान गुमाउनु हुने सम्पूर्ण पत्रकारलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु सुदीप भाइ।
हजुर, धेरै धेरै धन्यवाद होइन। सो पक्कै पनि I feel always proud to being a part of this media group होइन।
हो
सो पक्कै पनि अब आज वर्ल्ड प्रेस डे रहेको छ होइन, एउटा जर्नलिजम एउटा मिडिया भन्ने बित्तिकै देशको एउटा एकदम मुख्य अङ्ग पनि रहेको छ होइन।
हजुर हजुर,
हामी विश्वभरि जे भएको कुराहरू पनि हामीले यही मिडिया मार्फत नै थाहा पाइरहेका हुन्छौँ।
हो, तेस्रो अङ्ग नै भन्छन् क्यारे सुदीप भाइ जस्तो लाग्छ मलाई होइन पत्र।
हजुर हजुर, पक्कै पनि। र हजुरलाई अब जुन हजुरको एक्सपिरियन्स छ, हजुरले त अब भनौँ न रेडियोबाट सुरु गर्नु भएर होइन अहिले सोसियल मिडियासम्म पुग्नु भइसक्यो होइन।
हो हो
अझ रेडियोभन्दा पहिला पत्रिकाहरू पनि तपाईँले धेरै हेर्नुहुन्थ्यो होला, त्यति बेला गोर्खापत्र आउँथ्यो होइन।
हो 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 हो
सो यो सबै दौरानमा चाहिँ जुन एउटा यो होल जर्नी छ मिडियाको, हाम्रो नेपालमा भनौँ, हामी विश्वभरि नजाउँ, हामी नेपालमा मात्रै कुराकानी गरौँ, र अहिले युट्युबदेखि लिएर फेसबुकदेखि लिएर अनलाइन मिडिया थुप्रै थुप्रै छन् अहिलेको समयमा, अनगिन्ती छन्।
हजुर हजुर।
सो हजुरले हेर्दाखेरि चाहिँ यो दौरानमा चाहिँ अहिलेको समयमा कतिको तपाईँलाई साँचो लाग्छ यो मिडिया, या तपाईँ आँखा चिम्लेर विश्वास गर्न सक्नुहुन्छ, कतिको विश्वासिलो लाग्छ यो मिडिया?
जस्तो अब सुदीप भाइ, हाम्रो पालामा गोर्खापत्र एउटा पत्रिका थियो र इङ्ग्लिसमा भन्ने भने राइजिङ नेपाल थियो, त्यो पनि अलिक पछि निक्लेको जस्तो लाग्छ राइजिङ नेपाल पत्रकार। गोर्खापत्र चाहिँ पहिलादेखि नै मलाई थाहा भए अनुसार।
हजुर हजुर,
अब त्यसपछि आएर साप्ताहिक पत्रिका एक दुईवटा निक्लिन्थ्यो,
हप्तामा शुक्रबार निस्किन्थ्यो सायद त्यो।
शुक्रबार नयाँ सन्देश निक्लिन्थ्यो अनि विमर्श निक्लिन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर।
अनि समथिङ पाण्डे हुनुहुन्थ्यो चाहिँ नयाँ सन्देशको चाहिँ उहाँ चाहिँ हुनुहुन्थ्यो, अनि निरोजराज पाण्डे हुनुहुन्थ्यो मलाई जहाँसम्म आफूलाई अलिक सम्झना भए अनुसार। त्यो ती पत्रिकाहरू हेर्नलाई एक हप्ता कुर्नु पर्थ्यो होइन, अनि कतिखेर निक्लि तैपनि कहिलेकाहीँ त्यो सर्टेज हुन्थ्यो, पाउँदैन थियो। त्यो एक हप्ता भए पनि हामीले पुरानो न्युज भए पनि फेरि 2-3-4 दिनपछि साथीभाइसँग खोजेर नि पढ्ने गर्थ्यौँ हामीले ती पत्रिकाहरू है।
है,
अब त्यो बेलामा कस्तो थियो भने अलिक पत्रकार अलिकति केही अब पञ्चायतकाल थियो, अलिकति कुनै पनि अप्ठ्यारा लेखहरू हुनासाथ ब्यान्ड भइहाल्थ्यो। अहिलेको जस्तो स्वतन्त्र थिएन भनौँ न। अब अहिले बहुदल, अहिले अब यो लोकतन्त्र
होइन, त्यही आजको दिन पनि त्यही त्यसको लागि समर्पित छ होइन, प्रेसको स्वतन्त्रको लागि।
अब त्यसमा अब त्यतिखेर चाहिँ बन्द हुन्थ्यो। अनि त्यो हुनाले अब अहिले now this days यसो हेर्दाखेरि यत्रो पत्रकारहरू निक्लिनु भएको छ, तर अब पत्रकार खै अब कोही त 10 क्लास पढेका नि पत्रकार भन्ने नि सुनेको छु, हुन त अब यसको क्वालिफिकेसन चाहिन्छ कि चाहिँदैन मलाई थाहा छैन यो पत्रकारिताको होइन।
हजुर
त्यही हुनाले अब पत्रकारिताको पनि एउटा मान्यता त एकदम राख्नु पऱ्यो। पत्रकारले नै गरेर हामी आम नागरिकलाई चाहिँ तथ्य सत्य खबर दिने हो। तर कति न्युजहरूमा चाहिँ अब आजकल अलिक बिकेका पत्रकार पनि भन्न सुन्न आएछन् सुदीप भाइ।
हजुर
अब जस्तो त्यो अब कुनै पत्रकारले अब भनौँ न कसैको बारेमा अलिकति भनौँ न आर्थिक प्रलोभन देखाइदिए भने भनौँ अब राम्रो मान्छेलाई नराम्रो पनि लेख लेखिदिने पनि पत्रकार मित्रहरू चाहिँ सुन्नमा आएको छ। यी चाहिँ अलि राम्रो भएन, पत्रकारिताको एउटा चाहिँ भनौँ न धर्म नै भएन यो चाहिँ वास्तवमा सुदीप भाइ।
हजुर, पक्कै पनि यहाँले भन्नुभएको छ जुन अहिलेको समय छ होइन, पहिला यो अब एउटा छुट्टै क्वालिफिकेसन चाहिन्थ्यो होइन। मैले अघि पनि भने जुन मैले जुन समयमा यो टेलिभिजनमा काम गर्न सुरु गरेँ हजुर, त्यो समयमा लगभग मैले 8 महिना 9 महिना इन्टर्न गरिसकेपछि बल्ल मलाई पत्रकारिताको होइन कार्ड पाइन्थ्यो।
हो हो हजुर
त्यो पनि तपाईँको जुनियर असिस्टेन्ट प्रड्युसर भनेर आएको थियो मेरो होइन।
हो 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 हो
So that was a time. र त्यो समयमा त्यो प्रेसको कार्ड आउनलाई पनि अब गभर्मेन्टबाटै आउँथ्यो, त्यो स्ट्याम्प हानेको आउँथ्यो होइन। सो त्यसले गर्दा चाहिँ निकै गाह्रो थियो।
हो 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 हो
र अहिलेको समय हामीले हेऱ्यौँ भने चाहिँ अब मैले धेरै टाढा नगरेर कोभिडकै समयमा हेर्ने हो भने चाहिँ अब कतिजना होइन प्रहरी दाजुभाइहरूले पनि यो कुरा भन्नुहुन्छ होइन, अब नजिककोहरूले चाहिँ त्यो समयमा यति पत्रकार भनेर आउनुहुन्थ्यो कि अब को राइट पत्रकार हो को होइन नै हामीलाई थाहा हुँदैन थियो।
हजुर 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 हो
त्यसलाई त्यो कार्ड र त्यो नामलाई चाहिँ यसरी बिकाइएको छ हाम्रो नेपालमा होइन।
हो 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 हो।
त्यो विषयमा चाहिँ हामी एकदम केयरफुल हुनुपर्ने समय चाहिँ आइसकेको छ।
अब यो कोभिडको बेलामा पनि निक्ल्यो भनेदेखि अब अहिले पनि कति भनौँ न कतैतिर चाहिँ के अरे सवारी चाहिँ रोकथाम भएको बेलामा प्रेस भनेर चाहिँ बाइकहरूमा पनि कति लेखेर हिँडेर देख्छु कि सुदीप भाइ।
हजुर हजुर,
अनि त्यसपछि अब कार्डको मिसयुज भयो, अब यो त अझ इजिली बन्ने भयो यो अहिले हजुरले भने जस्तो नि सुदीप भाइ, तपाईँले भने जस्तो होइन।
टेक्नोलोजी होइन,
अब टेक्नोलोजी सजिलो छ, एकछिनमा बनिहाल्छ रहेछ, पासपोर्ट त बन्ने देशमा त्यो त साधारण कुरा नै भइगयो अब एउटा चाहिँ।
one of the most weak passport हाम्रो देशको।
त्यही त, त्यसमाथि अब अहिले यो प्रेसको चाहिँ आइडी बनाउनलाई त ठुलो कुरै भएन एउटा एक प्रकारले के। अब त्यसमाथि प्रहरी जवान भाइहरूलाई छकाउनको लागि त एकछिन देखाइदिएपछि उहाँहरूलाई नै इजिली छोड्नै पर्यो म पत्रकार हुँ भनेपछि। त्यो हुनाले मिसयुज चाहिँ हुनु भएन हाम्रो देशमा, अलिकति मिसयुज नै भएको छ कि जस्तो लाग्छ पत्रकारितामा। यत्रो स्वतन्त्र अहिले भन्ने हामी पत्रकारिता चाहिँ तेस्रो सञ्चारको त्यो ऊ चाहिँ अङ्ग, देशको अङ्ग पनि भन्ने, तर मिसयुज हुँदाखेरि त अलि मनमा अलिकति नराम्रो लाग्छ सुदीप भाइ वास्तवमा।
हजुर, पक्कै पनि यहाँले मिसयुज एकदमै व्यापक रूपमा भएको छ होइन। अब पहिला जस्तो त्यो गभर्मेन्टसम्म पुग्नु पर्दैन थियो भने चाहिँ अब अहिले जतिजना पनि घरमै बसेर पनि अब एउटा युट्युबमा च्यानल चलाउनुहुन्छ, उहाँ पनि म पत्रकार भन्नुहुन्छ।
अब जस्तो अब जस्तो कति देख्छु अब फेसबुक भनौँ युट्युबमा अब सत्य तथ्य हो कि फलानु बित्यो भन्दै हुन्छ, फलानु यस्तो यस्तो भयो भने हुन्छ, अब त्यस्तो त्यो न्युजहरू आउँदाखेरि हो भने फेरि भोलिपल्ट त होइन भने हुन्छ, यस्तो पनि न्युज हाल्ने हो भने कस्तो एउटा मान्छेलाई
तपाईँ मान्नु न अहिलेको समय यस्तोसम्म भइसक्यो कि होइन, हामी यस्तो देशमा छौँ जहाँ कि होइन उहाँको श्रीमती उहाँसँग भाग्यो, उहाँको श्रीमती उहाँसँग, यस्तो खालको न्युजहरू चाहिँ अब पत्रकार हो भनेर चाहिँ समावेश गरिएको छ।
सिल्ली यस्तो यस्तो एकदम एकदम एकदम
एउटा भिडियो इन्ट्रेस्टिङ हजुरसँग सेयर गरेँ मैले होइन, एउटा युट्युबमा भिडियो थियो अनि एउटा रुममा छिरिदिनुहुन्छ एकजना व्यक्ति, अनि उहाँ जाएर चाहिँ तपाईँ को भन्दा म पत्रकार हो भनेर मैले कहिले पनि देखेको थिएन उहाँलाई।
हजुर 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 हजुर
अब कुन पत्रकारिता हो कि जुन कि अरूको घरमा मजाले छिरेर होइन मुखमा माइक हाल्न सक्नुहुन्छ, सो त्यही हुन्छ पत्रकारिता यहाँको।
हजुर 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 हजुर
सो तपाईँले चाहिँ अब भनौँ न अहिलेको समयमा जुन पहिलाको समयमा भन्नुभयो गोर्खापत्र त्यो पत्रिकाहरूमा हेरेर तपाईँले बुझ्नुहुन्थ्यो, कान्तिपुर पत्रिकाहरू हेरेर तपाईँले त्यसको जुन समाचार हो त्यसलाई चाहिँ तपाईँले मान्नुहुन्थ्यो। अहिलेको समयमा चाहिँ जुन अब पत्रकारिता अब भनौँ जति पनि अब इस्टाब्लिस टेलिभिजन या पत्रिका पत्र पत्रिका रेडियोहरू बाहेक होइन तपाईँको अब अनलाइनमा आइरहेको न्युजहरू चाहिँ तपाईँले हेरेर कतिको विश्वास गर्नुहुन्छ या गर्नुहुन्न?
खोइ अब सुदीप भाइ कुनै कुनै त यसो हेऱ्यो अब पत्यारिलो हो कि भने जस्तो लाग्छ। अब हामीलाई त्यो पत्रकार कुन चाहिँ अब युट्युबर कुन हो भन्ने नि अब थाहा भएन कि हामीलाई त कुनै राम्रा हुन् कि नराम्रा हुन् भन्ने छुट्याउनु पनि गाह्रो भयो कि एक प्रकारले त है। अब त्यहाँले त्यो न्युज चाहिँ आउनेमा अब कति कति चाहिँ कमेन्टबाट पनि थाहा पाउनु थालेको छु बरु, कोही कुनै कुनै त यो चाहिँ फेक चाहिँ पत्रकार हो भनेर लेखिदिनु भएको छ नि, ए यो त होइन रहेछ भने नि कमेन्टरहरू हुनुहुन्छ नि बरु। अब त्यसबाट पनि अलिकति हामी एउटा भनौँ न एज भएको मान्छेले त एउटा पोजिटिभ भ्यूले हेर्दाखेरि त सबैलाई राम्रै सम्झिन्छु कि मैले फेरि त्यो पनि एक प्रकारले राम्रै लेख होला अथवा राम्रै यो भने होला भने नि, तर अब कहिलेकाहीँ त्यो कमेन्टरहरूकोबाट नि कहिलेकाहीँ त यो त फेक रहेछ भनेर छुट्याउनु थालेको छु मैले कुनै कुनै न्युजहरूलाई त आजकल कुनै।
हजुर, त्यो छुट्याउनु पनि थाल्नुपर्छ। किन भन्दाखेरि चाहिँ अब यसमा चाहिँ खासमा पर्दाखेरि चाहिँ हामीले भन्दा पनि गभर्मेन्टले चाहिँ एकदम ध्यान दिनुपर्ने हो।
यसलाई अब सुजित भाइ अलिकति हाम्रो देशमा अलिकति भनौँ न कानुनी व्यवस्था भए तापनि अलिकति चाहिँ कडापन लिनुपर्ने हो कि जस्तो पनि लाग्छ कि अलिकति सजायको व्यवस्था अलिकति चाहिँ कडा होस् कि, अलिकति चाहिँ कडापन ल्याउनुपर्छ जस्तो लाग्छ हाम्रो कानुनले यो चाहिँ चिजमा जस्तो लाग्छ मलाई।
हजुर, मलाई जहाँसम्म लाग्छ पछिल्लो समयमा हजुर, यहाँले भन्नुभएको छ अब पछिल्लो समयमा हामीले हेर्दाखेरि होइन, अब जुन जति पनि अब युट्युबमा भिडियोहरू यता आउँछ होइन, गभर्मेन्टले चाहिँ यो टिकटक ब्यान गर्नुभन्दा पनि होइन, जति पनि अब यो पत्रकारिता गरिराख्नु भएको छ या पत्रकार भनेर भिडियोहरू हाल्नुहुन्छ, त्यो जति पनि न्युजहरू सेयर गर्नुहुन्छ त्यो चाहिँ कतिको अथेन्टिक छ, कतिको सत्य छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँको भनौँ न अब हाम्रो अडियन्सहरूसम्म पुग्दाखेरि चाहिँ त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट नपारोस् होइन, यस्तो कुराहरूमा चाहिँ किन ध्यान नदिनु भएको?
हजुर। हो हो हो।
यो टिकटक ब्यान गर्नुभन्दा पनि त्यसमा चाहिँ बढी ध्यान दिएर त्यसलाई फिल्टर गरेको भए चाहिँ मेबी एउटा पोजिटिभ रिजल्ट आउँथ्यो होला।
एउटा सच्चा पत्रकारको एउटा दिलले सच्चा पत्रकार भएर जुन हिँड्नु भएको छ नि, उहाँहरूको पनि उसमा चाहिँ दाग लाग्यो कि सुदीप भाइ, यो चाहिँ एकदम उसले गर्दाखेरि त्यो हुनाले त्यो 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 सच्चा पत्रकारको मनमा पनि एउटा खल्लो भाव त पक्कै आउँछ नि।
ट्रु ट्रु, भेरी ट्रु। यसमा चाहिँ
ए त्यत्रो पत्रकारिता म राम्रो गरेर हिँड्दा पनि कति मान्छेले मलाई ब्लेम लाउँछन् पत्रकार भनेर, एउटा राम्रो मान्छेलाई पनि नराम्रो चाहिँ कन्सेप्टले हेर्ने भए नागरिकले पनि के ए यो पत्र।
हजुर हजुर, पक्कै पनि। अब भनौँ न हामीले हजुरको अब भुइँचालो गयो होइन, तपाईँको कोभिड आयो होइन, यस्तो कुराहरू हाम्रो लागि जहिले बारम्बार हामीले भोगिरहेका छौँ र यस्तो समयमा पनि भनौँ पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ होइन, अब गएर फिल्डमा गएर आफ्नो ज्यानलाई रिस्कमा राखेर होइन कता कता पुगेर पत्रकारिता गर्नुहुन्छ, अनि त्यही न्युज चाहिँ फेरि हुन्छ नि अब अर्को एउटा नर्मली घरमै बसेर एडिटिङ गरेर चाहिँ त्यो भिडियोलाई चाहिँ हालेर होइन गर्नु भएको पनि हामीले पछिल्लो समयमा देखेका छौँ होइन।
हजुर हजुर हो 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 हो
सो यस्तो कुराहरूलाई चाहिँ अब गभर्मेन्टले चाहिँ कसरी फिल्टर गर्ने होइन, कसले कसले चाहिँ पत्रकारिता गर्न पाउने भन्ने विषयमा चाहिँ एकदमै सिरियस हुनुपर्ने समय चाहिँ आइसक्यो अहिलेको समयमा।
हो। यसमा यस्तो पनि लाग्छ सुदीप भाइ मलाई, अब अहिले त पत्रकार महासङ्घ पनि हुनुहुन्छ नि एक प्रकारले है, अलिकति सङ्घले पनि एक्सन लिनुपर्ने हो कि भने जस्तो लाग्छ। सङ्घ भने त त्यसै खडा भएको त होइन नि एक प्रकारले, सबै एउटा कमिटी भनौँ न, अब त्यसमा अध्यक्ष उपाध्यक्ष अथवा के के छन्, त्यो त्यसै त खडा भएको त होइन त्यो पत्रकार सङ्घ पनि।
हजुर हजुर
अब त्यो हुनाले त्यो पत्रकार सङ्घले पनि त्यस्ता चाहिँ भनौँ न अब नराम्रो चाहिँ उ गर्नेलाई छानबिन गरेर चाहिँ एक्सन चाहिँ कानुनी उस रूपमा चाहिँ दायरामा चाहिँ ल्याउनै पर्छ जस्तो लाग्छ सुदीप भाइ मलाई।
हजुर, यो चाहिँ एकदमै गम्भीर विषय पनि हो जस्तो लाग्छ अहिलेको समयमा होइन।
हो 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 हो
किन भन्दा चाहिँ अब हामीले घरमा बसेर अब हामी त अब पढे लेखेका छौँ, बुझेका छौँ, यङ छौँ होइन, बुझ्छौँ धेरै कुराहरू, तर हामीभन्दा अलिकति सिनियरहरूले चाहिँ जे देख्यो त्यही विश्वास गर्नेहरू पनि हुनुहुन्छ।
हजुर
अझ स्पेसली त्यो समयमा भनौँ न तपाईँको जे न्युज आयो, जे फेक न्युज आए पनि या सत्य न्युज आए पनि वाट्सएपमा तपाईँको 100-200जना फरवर्ड गरिदिने पनि एउटा सिस्टम छ होइन।
हो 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 हो
सो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ पत्रकारितामा चाहिँ धेरै ठुलो क्वेसन मार्क चाहिँ आइरहेको छ नेपालमा।
हो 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 हो
सो भने चाहिँ हजुरले चाहिँ अब अहिलेको समयमा चाहिँ फिल्टर गरेर नै त्यसलाई बुझ्नुहुन्छ।
हेर्नु पऱ्यो। र म अन्तमा के भन्छु सुदीप भाइ, पत्रकार दाजुभाइ दिदीबहिनी अथवा मभन्दा सिनियर दाईहरू सबैलाई के भन्न चाहन्छु भने तथ्य सत्य मात्रै लेखौँ, वाहियात चाहिँ नलेखौँ। यति भन्दै म आज अन्त गर्छु सुदीप भाइ।
हस् त विनोदजी, हस् त, by.
Bye bye bye.
So right, so Vinodji हुन्थ्यो। सो उहाँको एक्सपिरियन्स वाइज चाहिँ जुन समयदेखि होइन आजको दौडसम्म चल्दै आयो यो पत्रकारिता, विश्वको तेस्रो मुख्य अङ्ग भनेर जसलाई चिनिन्छ होइन। सो त्यसमा नै अब आजकल क्वेसन मार्क आउन थालिएको छ। किन भन्दाखेरि चाहिँ अब इजी भएको छ एक्सेसहरू, सबै कुराहरूको इजी एक्सेस भएको छ होइन। अब जस्तै कि अब मैले जहाँसम्म बुझ्नमा लास्ट टाइम न्युजमा चाहिँ तपाईँको पछिल्लो समयमा बलिउड एक्टर रणवीर सिंहले चाहिँ अब केस हाल्नु भएको छ। किन भन्दाखेरि चाहिँ उहाँको एआई मार्फत त्यो भिडियोमा चाहिँ उहाँले एउटा अर्कै उहाँले नगर्नु भएको भिडियो नै उहाँको एआई मार्फत चाहिँ होइन, तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स मार्फत चाहिँ त्यो भिडियो बनाएर चाहिँ पोस्ट गरिदिएको छ। एउटा अर्कै न्युज जुन कि उहाँले बोल्नु पनि भएको छैन, फेक न्युज चाहिँ उहाँको बनाएर हालिदिँदाखेरि चाहिँ उहाँलाई चाहिँ निकै अप्ठ्यारो परिएको छ। पक्कै पनि अहिलेको समय टेक्नोलोजी एकदम माथि गइसकेको छ, तर त्यो टेक्नोलोजीको एउटा राम्रो उपयोग भयो भने चाहिँ, राम्रो वेमा युज भयो भने चाहिँ हामीले राम्रो नै कुरा पाउँछौँ। तर जुन प्रकारको अहिलेको समयमा नेगेटिभ कुरातिर नै हाम्रो ध्यान आकर्षित भइरहेको छ होइन, सो त्यो कुराहरूमा चाहिँ हाम्रो माइन्ड गएको कारणले गर्दाखेरि चाहिँ धेरै नै नेगेटिभ वेमा चाहिँ पत्रकारितालाई हेर्न थालिसकेको छ होइन। अब पत्रकार भन्ने शब्द पनि हामीले सुनिरहेका हुन्छौँ होइन। सो त्यो it's a very disrespect thing to the journalist, जसले चाहिँ हामीले यत्रो मेहनत गरेर भनौँ न, मैले कति चाहिँ देखेको छु अब म जुन मिडियामा काम गर्दाखेरि चाहिँ अब हाम्रो जर्नलिस्ट दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नजिकबाट देख्दाखेरि चाहिँ उहाँले एउटा न्युजको लागि कति मेहनत गर्नुहुन्छ होइन, कहाँ कहाँसम्म ट्राभल गर्नुहुन्छ, दिन रात नभनिकन दौडिनुहुन्छ, दसैँ तिहार भन्नुहुन्न उहाँले, चाडपर्व भन्नुहुन्न, बन्द भन्नुहुन्न, कर्फ्यू भन्नुहुन्न, बिरामी छु भन्न पाउनुहुन्न उहाँहरूले। सो त्यसरी दौडिराख्दाखेरि पनि अब केही तपाईँको पत्रकारहरूले गर्दाखेरि चाहिँ जसै पनि अब त्यो इजी वेमा होइन, तपाईँको मनी मेकिङ भनौँ या युट्युबको भ्युजको लागि चाहिँ त्यो वेको पत्रकारिताले गर्दाखेरि चाहिँ यहाँ राम्रो पत्रकारिता गर्नेहरूमा पनि एउटा ठुलो क्वेसन मार्क छ। र कतिपय त मैले पनि देखि सुन्न पनि आइरहेको हुन्छ बिङ अ मिडिया पर्सन होइन, त्यहाँ पनि तपाईँको एउटा ठुलो क्वेसन मार्क हुन्छ। पहिला एउटा समयमा पत्रकार भन्दाखेरि गर्व लाग्थ्यो अरे, अहिलेको समयमा चाहिँ तपाईँ पनि युट्युबकै पत्रकार त होइन नि भन्ने खालको चाहिँ प्रश्न चिन्ह गरिदिँदाखेरि चाहिँ होइन निकै नै दुःख पनि लाग्छ यस्तो कुराहरू सुन्दाखेरि चाहिँ, because being a journalist, being a यो मिडिया फिल्डमा होइन, it's a very huge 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 responsibility जस्तो लाग्छ। तर त्यो छोडेर चाहिँ अहिलेको समयमा चाहिँ अब त्यो फेक न्युजप्रति चाहिँ हामी आबद्ध भइसकेका छौँ। र अर्को एउटा भन्नुपर्दाखेरि चाहिँ अहिलेको समयमा सबैजना जर्नलिस्ट जस्तो पनि लाग्छ। किन भनेर सोध्नुहुन्छ मलाई भन्दाखेरि चाहिँ अब कुनै ठाउँमा घटना भइरहेको छ, कुनै ठाउँमा झैझगडा भइरहेको छ, कुनै ठाउँमा एक्सिडेन्ट भइरहेको छ, कुनै ठाउँमा भनौँ न अब दुईजना झगडा गरिरहेको छ भने त्यहाँनिर हामी त्यो झगडा नछुट्याइकन हामी पत्रकारिता गर्नेतिर लाग्छौँ होइन। हामी त्यहाँ भिडियो खिचेर त्यसलाई कसरी टिकटकमा हालौँ, कसरी फेसबुकमा हालौँ भन्ने, कसरी ट्विटरमा हालौँ भन्नेतिर चाहिँ लाग्छौँ। सो त्यो चाहिँ हेर्दाखेरि चाहिँ अहिलेको समय सबैजना पत्रकार हुन थाल्नु भएको कि जस्तो पनि लाग्छ। But anyways, so we are talking about the press, the जर्नलिस्टको बारेमा, जर्नलिजमको बारेमा कुराकानी गरिरहेको छौँ। किन भन्दाखेरि चाहिँ आज May 3 World Press Day, the freedom of journalist भन्ने कुरा विषयमा चाहिँ आज भएकोले गर्दाखेरि चाहिँ यो विषयमा कुराकानी गरिरहेको छौँ। अहिलेको चाहिँ let's go for the next song and we'll be right back. Keep dialing number 5192002 and 5192003. Alright, welcome back after that short break. हेर्दै हुनुहुन्छ कल कान्तिपुर 5देखि 6 बजीसम्म म सुधीर श्रेष्ठको साथमा। एन्ड पक्कै नै आज फ्राइडे रहेको छ, सबैजनाको आफ्नो एउटा छुट्टै छुट्टै प्लानिङहरू हुनसक्छ होइन। आजको फ्राइडे नाइट, फ्राइडे इभिनिङ, किन भन्दा चाहिँ होल विकको जुन थकान छ त्यो थकानलाई चाहिँ मेटाउनको लागि चाहिँ अब आजको दिन चाहिँ प्रायः सबैजना कि अलिक सर्ट टुर होइन, पहिलाको समय जस्तो चाहिँ छैन। अहिलेको समय चाहिँ अब नजिक नजिकहरू हामीले भ्युजहरू धेरै देखिरहेको छौँ through social media of course होइन। सो त्यहाँबाट चाहिँ गएर चाहिँ अब तपाईँहरू नजिक नजिक यहाँबाट कति टाढा धुलिखेल हुन्छ, तपाईँ भक्तपुरतिर, तपाईँ कतैतिर अलिक चिल ठाउँमा चाहिँ आजको यो इभिनिङ चाहिँ स्पेन्ड गर्न गइरहनु भएको होला। पक्कै नै चाहिँ फ्राइडे, because Friday भन्ने बित्तिकै हाम्रो नेपालमा चाहिँ शनिबार बिदा हुन्छ। सो त्यसले गर्दा फ्राइडे चाहिँ अलिक चिल्याक्स मोमेन्ट हुन्थ्यो भने चाहिँ पहिलाको समय चाहिँ फेरि बेग्लै थियो, शनिबार भन्ने फ्राइडे भन्ने बित्तिकै होइन अलिकति राति ढिलासम्म मुभी हेर्न पाएको हुन्थ्यो र भोलि बिहान चाहिँ होइन अलिक ढिलासम्म सुत्न पाएको हुन्थ्यो अनि मासु भात होइन। That was a ritual for Saturday for all the 90s kid out there होइन, when if you were like 10-20 years back. So anyways, आज May 3 World Press Day रहेको छ, त्यही विषयमा आज हामीले कुराकानी गरिरहेको छौँ। र जर्नलिस्ट भन्ने बित्तिकै, जर्नलिजम भन्ने बित्तिकै पक्कै पनि धेरैले भन्नु यसको धेरै रेस्पोन्सिबिलिटी हुन्छ, धेरै कुराहरू हुन्छ म भनेर सोचिराख्नु भएको छ र पक्कै पनि धेरै धेरै रेस्पोन्सिबिलिटी हुन्छ। तर त्यसमध्ये पनि एउटा एकदम मुख्य रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्दाखेरि चाहिँ रिसर्च गरेर तपाईँ कुनै स्टोरीमा चाहिँ तपाईँले काम गरिराख्नु, त्यसको रिसर्च, त्यसको एकदम फ्याक्ट कुराहरू होइन, तपाईँको हुनसक्छ होला भन्न नभनिकन तपाईँको जे हो त्यही कुरा फ्याक्ट तपाईँले सत्य तथ्य लेखेर जब हामीले अडियन्सप्रति र हाम्रो आफ्नो जति पनि भ्युवर्सहरू छ त्यसप्रति चाहिँ हामीले अगाडि जब राखिदिन्छौँ, that's called journalism जस्तो लाग्छ मेरो विचारमा चाहिँ। बिङ अ जर्नलिस्ट नभनौँ तर media person since many years, मैले चाहिँ यो मिडिया पर्सन, यो जर्नलिजमलाई चाहिँ त्यसरी हेरेको छु। The fact कुरा जति पनि सत्य कुराहरू छ त्यो कुराहरू चाहिँ हामीले जनतामाझ पुर्याउनुपर्छ, त्यही नै हो असली जर्नलिजम र राम्रो जर्नलिजमको कुरा। तर आज यही विषयमा कुराकानी गर्दाखेरि चाहिँ अब भनौँ न नेपालमा चाहिँ अहिलेको समयमा जर्नलिजम प्रेस भन्दा पनि अब जति पनि पत्रकारिताहरू गरिरहनु भएको छ थुप्रैभन्दा थुप्रै, अब टेलिभिजन पत्रिकाको त आफ्नो ठाउँमा छ, त्यहाँ चाहिँ अलिकति गाह्रो पनि छ। किन भन्दाखेरि चाहिँ तपाईँको केही कुराहरू तपाईँले गलत लेख्ने बित्तिकै तपाईँको जब जानेदेखि लिएर तपाईँलाई गाली गर्नेदेखि लिएर तपाईँको ट्विट आउनेदेखि लिएर धेरै कुराहरू हुन्छ त्यहाँनिर होइन। तपाईँको एन्टायर कम्पनीलाई नै नराम्रो वेमा लिइन्छ भने चाहिँ तपाईँको जति पनि अब युट्युबमा हुनुहुन्छ तपाईँहरू अब देखिराख्नु भएकोलाई त कमेन्ट जतिसुकै नराम्रो आए पनि भ्युज बढ्दै गएपछि यदि केही कुराहरू उहाँलाई चित्त बुझ्दैन त्यो भिडियो हटाइदियो, भोलिदेखि थाहा पनि हुँदैन त्यो कुरा, त्यसलाई कसले रिपोर्ट गर्ने, त्यो कम्पनीलाई कसले एक्सन लिने, त्यो कुराहरू चाहिँ एकदमै ल्याकिङ छ जस्तो लाग्छ। र पछिल्लो समयमा मलाई अब धेरैजनाले सोधि पनि राख्नुहुन्छ यस विषयमा चाहिँ काम पनि भइरहेको भन्ने सुन्नमा आएको छ। जति पनि अब न्युजहरू हामीले सुनिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ, त्यो न्युजहरूलाई चाहिँ कतिको राइट हो कतिको रङ हो त्यो चाहिँ एउटा कम्पनीले चाहिँ अब त्यसलाई चाहिँ एनालिस्ट गर्ने भन्ने खालको चाहिँ सुन्नमा आएको, तर धेरै वर्ष पनि बितिसक्यो र सायद त्यो फेसबुकहरूमा, इन्स्टाग्राम या ट्विटरहरूमा चाहिँ त्यो कुराहरू चाहिँ अहिलेसम्म पनि लागू नभएको जस्तो चाहिँ लाग्छ। किन भन्दाखेरि चाहिँ अब न्युजहरू तपाईँले अब जुन कुराहरू हामीलाई नै थाहा नभएर हुन्छ, अब एउटा भनौँ कान्तिपुर टेलिभिजन न्युजमा आउनुभन्दा अगाडि पनि अरूमा पनि त्यो आइसकेका हुन्छ र कति ठाउँमा चाहिँ फेक न्युजहरू पनि पढि नै रहेका हुन्छन्, तर त्यसलाई चाहिँ कसले एक्सन लिने भन्ने विषयमा चाहिँ निकै नै गम्भीर हुनुपर्ने समय आइसकेको छ। र साथसाथै गएर जति पनि अब पत्रकारितातिर लागिरहनु भएको छ आजको दिनमा चाहिँ थुप्रैले ज्यान पनि गुमाउनु भयो होला होइन। तपाईँको दङ्गा फसाद भएको छ, दङ्गाहरू भएको छ, तपाईँको आगो लाग्नेदेखि लिएर धेरै भोइलेन्स कार्यहरू हुँदाखेरि पनि पत्रकारिता चाहिँ होइन त्यहाँसम्म अगाडि बढेर त्यो कुरालाई चाहिँ कसरी हुन्छ कलेक्ट गरेर होइन, त्यो एउटा I guess journalism is one of the factor, like एउटा बेग्लै किसिमको प्यासन हो जस्तो लाग्छ मलाई चाहिँ, because it's so adventurous जस्तो पनि लाग्छ कहिलेकाहीँ, because you travel a long distance for a short news होइन, त्यहाँ कभर गर्नुहुन्छ, त्यहाँ के भइरहेको छ आफ्नो ज्यानको पर्वाह नगरिकन त्यहाँनिर आफ्नो काम देखाउनुहुन्छ, काम गर्नुहुन्छ, आउनुहुन्छ, त्यसको बारे न्युज बनाउनुहुन्छ, भिडियोहरू एडिटिङ गर्नुहुन्छ, फाइल्सहरू मिलाउनुहुन्छ, then like त्यो प्रस्तुत गर्दाखेरि चाहिँ you feel so proud of it होइन। कहिलेकाहीँ चाहिँ त्यस्तै लाग्छ because यति धेरै घटनाहरू भइरहेको हुन्छ होइन, त्यो घटनालाई समावेश गरेर त्यसप्रतिको भित्र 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 डिप जाँदाखेरि चाहिँ अझै मजा पनि आउँछ। Sometime like I feel like me as a media person, म चाहिँ इन्टरटेनमेन्ट फिल्डमा चाहिँ भएकोले गर्दा चाहिँ अब हामीलाई चाहिँ टिभी होस्ट, टिभी एङ्कर भनिन्छ भने चाहिँ यता गएर जर्नलिजममा जति पनि लागिरहनु भएको छ, their job is really really tough, so hats off to them आजको दिनमा। किन भन्दाखेरि चाहिँ उहाँहरूको जुन एउटा एनर्जी, जुन उहाँको प्यासन छ त्यसलाई चाहिँ सराहनीय गर्नै पर्छ, because उहाँहरूले चाहिँ जुन त्यो सत्य तथ्य घटनाहरू चाहिँ हाम्रो जनतामाझ पुर्याउनुहुन्छ, त्यसले गर्दाखेरि पनि we feel always proud to be associate with media group अनि टेलिभिजन होइन, रेडियोहरूमा गर्दाखेरि चाहिँ। एनिवेज, सो आज वर्ल्ड प्रेस डे रहेको छ, त्यही विषयमा हामीले आज कुराकानी गरिरहेको छौँ। 5192002 and 5192003 र साथसाथै गएर अर्को एउटा म्याचको बारेमा कुराकानी गरौँ, because ब्रेकमा जानुभन्दा I just remember Nepal र वेस्ट इन्डिजको पाँचौँ म्याच जुन पाँचवटा T20 खेल्ने भनेको छ होइन, जहाँ चाहिँ 3-1 को अग्रता वेस्ट इन्डिज टिमले लिइसकेको छ। सो अन्तिम म्याच भोलि शनिबारको दिन हुन गइरहेको छ। पक्कै पनि हामीले सिरिज त हारिसक्यो, टुर्नामेन्ट पाँचवटामा तिनवटा हारिसकेको छौँ, पहिलो म्याचमा त जित्यौँ, बट स्टिल हामीले आफ्नो इज्जत जोगाउनै पर्छ होइन। सो भोलिको match will be a important match for Nepal र भोलिको दिनमा चाहिँ अब हेर्न सक्नुहुन्छ कान्तिपुर म्याक्स र कान्तिपुर टिभी मार्फत। So we are hooting for Nepali team. So it's a very last match for before World Cup T20। So T20 World Cup भन्दा चाहिँ अन्तिम म्याच रहेको छ। टिमको स्क्वाडको नाम पनि अगाडि आइसकेको छ, सबैजना देशको सबै देशहरूको नाम चाहिँ हामीले हेर्न पाउँदाखेरि चाहिँ होइन। So yes, we are very excited for T20 World Cup. So यति भन्दै अहिलेको चाहिँ let's go for the next musical break and we'll be right back after short break and keep dialing our number. Alright, welcome back after that last commercial break र हाम्रो समय लगभग सकिसकेको छ। र आज पक्कै May 3 world press day र यही जर्नलिजमकै बारेमा आज कुराकानी गरौँ होइन। सो पक्कै पनि सबैजना नराम्रो भन्न खोजेको होइन होइन, सबै कति धेरैजना राम्रो हुनुहुन्छ, तर केही नराम्रोहरूले गर्दाखेरि चाहिँ पत्रकारितालाई चाहिँ अलिकति नराम्रो वेमा लिइन्छ आजको दिनमा। किन भन्दाखेरि चाहिँ अब जति पनि युट्युबमा हामीले तपाईँले फेक न्युजहरू राख्नेदेखि लिएर जति पनि छ त्यो हुन्छ नि सत्य घटनाभन्दा पनि असत्य घटना जुन कि युट्युबको डलर्सको लागि गरिन्छ। सो त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति पत्रकारिताले चाहिँ नराम्रो दृष्टिकोणले हेर्ने कारणले गर्दा चाहिँ आज यही विषयमा कुराकानी गऱ्यौँ। I'm not saying like everyone is like that. कतिजनाले एकदमै बवाल काम पनि गरिराख्नु भएको छ, कतिजनाले हुन्छ नि तपाईँको राम्रो कुराहरू पनि दिइराख्नु भएको छ, which is a really good thing, एन्टरटेनमेन्टको कुराहरू पनि दिइराख्नु भएको छ। So keep doing those amazing work and tomorrow is a last match for Nepal T20 World Cup Nepal versus West Indies A. सकेसम्म चाहिँ गएर टियु ग्राउन्डसम्म गएर हेरिदिनु होला, नत्र भने चाहिँ कान्तिपुर म्याक्स र कान्तिपुर टिभी नै छँदैछ। सो किप वाचिङ अस भन्दै आजको लागि चाहिँ मेरो जाने बेला भइसक्यो। We'll be back tomorrow when the most of this restaurant and entire team saying bye bye and have a wonderful Friday. Bye bye.